सबै उपस्थित पत्रकार साथीहरू, तपाईँ हामी अहिले यति बेला सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अवस्था व्यवस्थामा छौँ र यो व्यवस्था यत्तिकै प्राप्त भएको होइन। यो व्यवस्था राजनीतिक कर्मी, सञ्चारकर्मी, तपाईँ हामी सबैको सामूहिक र तमाम नेपाली जनताको सामूहिक लडाइँबाट, बलिदानबाट, योगदानबाट यो प्राप्त भएको हो। अघि पनि हामीले यहाँ मौन धारण गऱ्यौँ, शहीदहरूलाई सम्झ्यौँ। पत्रकारिता क्षेत्रका अग्रणी व्यक्तित्व महान शहीद कृष्ण सेन इच्छुक पत्रकारिता क्षेत्रबाट शहादत प्राप्त गर्ने सबभन्दा माथिल्लो स्तरका नेता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहे त्यो पत्रकारिता क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे अन्य क्षेत्र हुन्, सबैको हाम्रो सामूहिक योगदान, सामूहिक बलिदान, सामूहिक तपस्याबाट यो सङ्घीय लोकतान्त्रिक व्यवस्था स्थापना भएको छ। र यो संविधानमा हामीले 2072मा संविधान जारी गऱ्यौँ व्यवस्था स्थापना भइसकेपछि, र नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गरियो र अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूत गरियो। र हामी त्यो बिचमा राजनीतिक दलहरूले पनि प्रतिबन्धित अवस्थामा र सञ्चारकर्मीहरूका कलम पनि प्रतिबन्धित अवस्थामा भइरहेको बेलामा हामी सबै मिलेर सामूहिक लडाइँ जुन लड्यौँ, महान 10 वर्षको महान जनयुद्ध, 62-63को आन्दोलन, त्यो आन्दोलनबाट प्राप्त देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति जारी गरिएको नेपालको संविधान, यो सबै कुरालाई हामीले एउटा सेटमा हेर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र आजका दिनमा पनि यो कार्यक्रममा शुभकामना दिइरहँदाखेरिमा म के आग्रह गर्न चाहन्छु भने विगतमा जस्तै सत्यका पक्षमा, निष्ठाका पक्षमा, एउटा निष्पक्षता र तथ्यका पक्षमा समाचार लेख्ने कुराहरू, समाचार बोल्ने कुराहरू, समाचार भन्ने कुराहरूमा यहाँहरूको यत्तिकै फेरि तागत पैदा भइराखोस् र त्यो तागतका साथ लडिरहनु हुनेछ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र अघि यहाँ उद्घोषकज्यूले पनि र यहाँ अरू साथीहरूले पनि भनिराख्नु भएको छ, अहिले वर्तमान सरकार हिजो 79 सालमा हाम्रो आम निर्वाचन सम्पन्न भयो। आम निर्वाचन पछाडि हामी कमरेड, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार गठन भयो र त्यो सरकार गठन भइसकेपछि यहाँहरूले निवर्तमान सञ्चार मन्त्री भन्नुभयो, मैले सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पाएँ र त्यति बेलाको सरकारले वास्तवमै भन्ने हो भने सुशासनका पक्षमा धेरै राम्रो कामहरू अगाडि बढायो। र म तपाईँ पत्रकार साथीहरूलाई आज यो मञ्चबाट धन्यवाद पनि के भन्न चाहन्छु भने तपाईँहरूले उठाइदिनु भएका थुप्रै सुशासनका कुराहरू, तपाईँहरूले उठाइदिनु भएका थुप्रै भ्रष्टाचारका विरुद्धका कुराहरूले तत्कालीन सरकारलाई वास्तवमा एउटा जनपक्षीय रूपमा अगाडि बढ्न, सुशासनका पक्षमा अगाडि बढ्न र जनताका पक्षमा अगाडि बढ्न ठुलो सहयोग प्राप्त भएको थियो। र मैले त्यति बेला सञ्चार मन्त्री भइरहँदा पनि मैले विभिन्न कार्यक्रममा भन्ने के गरेको छु भन्दाखेरिमा यदि सरकार जनपक्षीय हुने हो भने, सरकार जनताको पक्षमा फर्कने हो भने, जनताको हितमा काम गर्छु भन्ने सरकारले सोच्ने हो भने मिडिया सरकारका सहयोगी बन्न सक्छन्। किनभने मिडियाले गलत विषयहरू उठाइदिने, सरकारले त्यो गलत विषयहरूमा आफ्नो सरकारको जुन कामहरू हुन्छ, सरकारको जुन एउटा अभियान हुन्छ, सरकारले जुन एउटा कार्यक्रमहरू सञ्चालन गर्छ, त्यो कार्यक्रममा त्यसलाई समाहित गरेर जाँदाखेरिमा त्यसले धेरै ठुलो सहयोग पुर्याउँछ भनेर मैले पहिलेदेखि भन्दै आएको छु। र तत्कालीन सरकारको पालामा यो एकदमै कोअर्डिनेसन राम्रो भएको त्यो महसुस पनि मलाई भएको छ। र हामीले तत्कालीन प्रचण्ड सरकारको पालामा जुन एउटा सुशासनको पक्षमा चाहे त्यो नक्कली भुटानी शरणार्थी केस होस्, चाहे ललिता निवास होस्, चाहे मिटर ब्याजका कुराहरू हुन्, चाहे नागरिकता ऐन बनाउने कुराहरू हुन्, चाहे सरकारी जग्गाहरूलाई एउटा राज्यको दायरामा ल्याउने कुराहरू हुन्, ती सबै कुरामा पनि एउटा दृढतापूर्वक हामी अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा तपाईँहरू सबैको साथ सहयोग प्राप्त भयो। र त्यस कारणले गर्दाखेरिमा हामीले सरकारले त्यो बेला मिडियाको पनि राम्रो साथ प्राप्त गरेको मलाई अनुभूति भएको छ। र पछिल्लो पटक सरकारले एउटा बिचौलियाका विरुद्धमा होइन सेटिङका विरुद्धमा काम गर्दै जाँदाखेरिमा त्यति बेलाको गठबन्धन भत्कियो र नयाँ गठबन्धन बन्यो र नयाँ गठबन्धन बन्दै गर्दाखेरिमा हामीले त्यतिखेर पनि हाम्रो पार्टीका अध्यक्षले संसदको रोस्टममै उभिएर यी कुराहरू सबै कुराहरू व्यक्त गर्नुभएको छ। यो सबै विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ। र अहिलेको सरकार बन्दै गर्दाखेरिमा यो कतै सेटिङमा त होइन, यो कतै बिचौलियाको एउटा खालले सेटिङ गरेर बनेको त होइन भन्ने कुराहरू पनि त्यो बेला उठान भएका छन्, व्यवस्थित कुराहरू उठेका छन्। ती कुराहरू क्रमशः पुष्टि हुँदै गएका पनि छन्। र तपाईँहरूले देख्नुभएको छ, सरकार बनिसकेपछि सुशासनको पक्षमा खासै काम भएको छैन। हिजो जुन सुशासनका पक्षमा फाइल खोलिएका थिए, सुशासनका पक्षमा जुन कारवाहीका प्रक्रियाहरू अगाडि बढेका थिए, ती आज के अरे तिनी आज पुरा निष्क्रिय अवस्थामा छन्।
र त्यो निष्क्रिय अवस्थामा त्यसलाई राख्ने, तर अर्कोतिर के गर्ने त भन्दाखेरिमा जसले अलिकति देशको पक्षमा राम्रो काम गरेको छ, जसले अलिकति केही गर्न खोज्दैछन् उनीहरूमाथि प्रहार केन्द्रित भएको छ। तपाईँ हामीले देख्यौँ, हामी यो सरकार नयाँ सरकार बन्दा बित्तिकै सबभन्दा पहिले नेपाललाई 18 घन्टाको लोड सेडिङबाट मुक्त गर्ने तत्कालीन सरकारको प्रचण्ड प्रधानमन्त्री भएको बेलामा नियुक्त गरिएका कुलमान घिसिङ जस्ता योग्य कर्मचारीहरूलाई तीन तीन पटक स्पष्टीकरण सोध्ने काम भयो र उनलाई हटाउने प्रयत्न अन्तिमसम्म पनि भइरहेको छ र अहिले पनि त्यो लडाइँ जारी नै छ। त्यति मात्रै होइन, संवैधानिक परिषदमा अल्पमतमा पर्ने डरले संसदभित्र उपसभामुखमाथि फेरि पनि त्यस्तो खालको आक्रमण भयो र उपसभामुखको राजीनामा माग्नेसम्मका कामहरू भए, त्यहाँनिर असफलता हात लाग्यो। र मेरिटोक्रेसीबाट त्रिभुवन विश्वविद्यालय संस्थाहरूलाई मेरिटोक्रेसीबाट चलाउनुपर्छ भनेर तत्कालीन सरकारले जसरी कामहरू अगाडि बढाउँदै थियो, त्यतिखेर फेरि टियुका भिसीसँगको सरकारको लडाइँ तपाईँ हामीले नजिकबाट देखेका छौँ। त्यसकारण हामी के भन्छौँ भने आज सरकार सुशासनका पक्षमा होइन, जनतालाई न्याय दिने पक्षमा होइन, जनताका पक्षमा होइन, त्यसका विरुद्धमा क्रियाशील भइरहेको हामीलाई अनुभूति भइरहेको छ। त्यसकारण गर्दाखेरिमा तपाईँ सबै मिडियाका साथीहरूले जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, तपाईँहरू सत्यका पक्षमा, तथ्यका पक्षमा सरकारले यदि राम्रो काम गर्छ भने राम्रो कामको पनि पक्ष पोषण गर्नुपर्छ, राम्रा कामका पनि प्रशंसा गर्न सक्नुपर्छ हामीले। तर यदि काहीँ सरकार भनेको सबैको अभिभावक हो, देशको अभिभावक हो, सम्पूर्ण नागरिकका अभिभावक हो, तर सरकारबाट त्रुटि हुने कुरा एउटा व्यक्तिबाट त्रुटि भएको जस्तो सामान्य कुरा हुँदैन। सरकारले त्रुटि गर्यो भने त्यसको परिणाम धेरै ठुलो परिणाम भोग्नुपर्ने हुन्छ। त्यसकारण त्यसप्रतिका खबरदारी सबभन्दा पहिले त हामी प्रमुख प्रतिपक्ष दलमा छौँ, हामीले खबरदारी पनि गर्नेछौँ, तर मिडिया पनि यसका निम्ति अत्यन्तै एउटा सशक्त माध्यम हो भन्ने मलाई लाग्छ। राम्रोलाई राम्रो भनेर स्थापित गर्न र नराम्रोलाई नराम्रो भनेर त्यसलाई विस्थापित गर्नको निम्ति मिडिया आफैमा सक्रिय बन्न जरुरी छ भन्ने म ठान्दछु। र मैले धेरै कुरा नगरेर हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, समग्र साङ्गो पाङ्गो राष्ट्रिय परिषद लगायत सबै कुराहरू उहाँबाट नै आउनेछ। तर म त्यति बेला सञ्चार मन्त्री हुँदै गर्दाखेरिमा अहिले बाहिर मार्केटमा चर्चा, तपाईँहरूका बिचमा चर्चा, मिडियामा चर्चा, सबैतिर चर्चा भइरहेको यो जुन सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने विधेयकको कुराहरू जुन आएको छ, जुन संसदमा दर्ता भएको छ, त्यो विषयमा मैले मिडियामा पनि हेरिराखेको छु, तपाईँहरूका कुरा पनि सुनिराखेको छु। र 2-3 दिन अगाडिबाट यो जब संसदमा दर्ता भयो त्यसपछि थुप्रै पत्रकार साथीहरूले फोन गरेर सोध्न पनि थाल्नु भएको छ, धारणा व्यक्त गर्न थाल्नु भएको छ। यो विषयमा म केही कुराहरू राख्नुपर्ने आवश्यकता ठान्दछु। र म सञ्चार मन्त्रालयको जिम्मेवारी लिइसकेपछि मलाई लाग्छ सबैभन्दा धेरै समय मैले यो सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने जुन विधेयक बनाउने कुरा हो, त्यो विधेयक बनाउने कुरामा सबभन्दा धेरै समय खर्चेको छु। र हामीले त्यही अन्तर्गत हामीले सामाजिक सञ्जाल निर्देशिका, सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने निर्देशिका 2080 पनि हामीले जारी गऱ्यौँ, तत्कालीन सरकारले जारी गर्यो। त्यसको तपाईँ मिडियाकै क्षेत्रबाट त्यसको प्रशंसा पनि भयो, त्यसको साथ सपोर्ट पनि हामीले प्राप्त गऱ्यौँ। र मिडियाकै साथीहरू आएर सामाजिक सञ्जाललाई एउटा यस सम्बन्धी कानुन भएन, कानुन बनाउनु पर्यो र विभिन्न खालका यो अनलाइन मिडियाहरू हाम्रा न्यू मिडियाहरू हुन्, यिनको आफैमा विकास भएर गएको छ, तर अनलाइन मिडियालाई राज्यले समेट्न सकेन, राज्यले आफ्नो कानुनी दायरामा ल्याउन सकेन, उनीहरूलाई प्रोत्साहन पनि गर्न सकेन, त्यहाँबाट हुने गल्ती बदमासीहरूको नियमन पनि हुन सकेन भनेर सबभन्दा धेरै मिडियाकै तपाईँ साथीहरू नै मन्त्रालयमा आएर धेरै सल्लाह सुझावहरू दिनुभएको थियो र त्यो बेला हामीले मेहनत गरेका थियौँ। र त्यति बेला हामीले मुख्य के बनाएका थियौँ भने मुख्य हाम्रो जुन एउटा सोसल मिडियाका प्लेटफर्महरू छन्, अरू छन्, यी सबैले के हो त भन्दाखेरि सबैभन्दा पहिले स्वनियमनको पाटो मजबुत हुनुपर्छ, स्वनियमन नै मुख्य आधार बन्नुपर्छ। मिडियामाथि यो मिडिया सम्बन्धी कानुन बनाउँदै गर्दाखेरिमा हामीले यत्रो त्याग र बलिदानबाट प्राप्त गरेको अभिव्यक्तिको स्वतन्त्रता, जुन पूर्ण प्रेस स्वतन्त्रता भनेर हामीले संविधानमा लेख्यौँ, त्यो माथि थोरै पनि तलमाथि हुनु हुँदैन भन्ने कुरामा हामी अत्यन्तै सचेत भयौँ र तपाईँहरूले पनि सचेत बनाउनु भयो। र यी विषयलाई यहाँहरूले यही ढङ्गले बुझिदिनु हुनेछ। र अहिले पनि मेरो यसमा जोड के हो त भन्दाखेरि यो विधेयकमा मेरो जोड स्वनियमनलाई नै एक नम्बरमा राख्नुपर्छ। हाम्रा सामाजिक जुन के अरे सामाजिक सञ्जाल प्लेटफर्महरू छन्, ती प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता भएर आउनुपर्छ, अनलाइन मिडियाहरू पनि दर्ता भएर आउनुपर्छ। यति मात्रै गर्दा पनि ठुलो नियमन हुन जान्छ भन्ने मलाई लाग्छ। अहिले त हाम्रो दर्ता पनि छैनन्, जसले जहाँबाट जुन देशको जुनसुकै कुनाबाट जे भन्दै पनि हुन्छ, विदेशबाट जे भन्दै पनि हुन्छ, त्यो जुन कुराहरू छ त्यो कुरालाई सरकारले दर्ता मात्रै गर्ने र हरेक प्लेटफर्मको फोकल पर्सन मात्रै यहाँ भयो, हरेक प्लेटफर्मको यहाँ नेपालमा अफिस मात्रै राख्न सकियो भने पनि यो धेरै ठुलो समस्याको विषय बन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यहाँबाट पनि थुप्रै कुरा नियमन गर्न सकिन्छ र स्वनियमन अनि त्यसपछि चेतनाका कुराहरू हामीले सबैलाई जनताहरूलाई दिनुपर्ने कुराहरू र कतिपय मान्छेहरू अनि सामाजिक सञ्जालको दुरुपयोगबाट मान्छेका ज्यान जाने घटनाहरू पनि भइरहेका छन्। यी कुराहरूलाई हामीले त्यो ढङ्गले हेर्नुपर्छ। अभिव्यक्तिको स्वतन्त्रतालाई एकातिर राख्नुपर्छ भने यसमा गर्ने बदमासीको कुरालाई अर्कोतिर राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो सबै विषयमा पनि हामी साङ्गो पाङ्गो छलफल गर्नेछौँ। अहिले भर्खरै टुङ्गिहाल्ने विषय होइन। त्यसकारण साथीहरूलाई यो विषयमा पनि व्यवस्थित ढङ्गले तुलनात्मक अध्ययन पनि गर्न र यसका दफा दफा र धारा धारामा अध्ययन गरेर यसमा ध्यान दिनुपर्ने विषयहरू के हुन सक्छन् भन्ने हिसाबले हामीलाई सहयोग गर्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म फेरि पनि अन्त्यमा अघि पनि यहाँ उद्घोषकज्यूले भन्नुभयो, भोलिबाट संसद सुरु छ र आज हाम्रो संसदीय दलको बैठक पनि छ। त्यो बैठकमा हामी जाँदैछौँ। सरकारले यत्रो दुई तिहाईको सरकार छ होइन, सरकारले दुई तिहाईको सरकार हुँदाहुँदै जस्तो पनि विधेयक पास गर्न सक्ने तागत हुँदाहुँदै अध्यादेशबाट शासन सञ्चालन गर्ने जुन परिपाटी आएको छ, यसप्रति हाम्रो विरोध छ, यसप्रति हाम्रो असहमति छ र थुप्रै अध्यादेश संसद अधिवेशनको मुखमा आएर जारी भएका छन्। ती अध्यादेश भूमि सम्बन्धी अध्यादेश अलिक गम्भीर प्रकृतिको अध्यादेश छ र यी सम्पूर्ण अध्यादेशमा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्नेछ। संसदमा यसको तयारी पनि गर्नुपर्नेछ। त्यसकारण म यहाँहरूका बीचबाट अहिलेलाई फेरि पनि यो हाम्रो प्रेस सेन्टर, यो प्रतिष्ठान प्रदेशको यो चौथो अधिवेशन जुन गर्दै जाँदै हुनुहुन्छ, यहाँहरूले त्यो अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्न सक्नुहोस् र सबै साथीहरूले सत्यका पक्षमा एउटा आवाज विहीनहरूको आवाज बनेर अगाडि बढ्ने पक्षमा यसलाई अगाडि बढाउने कुरामा तपाईँहरूलाई सामर्थ्य पैदा होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र मेरा शुभकामनाका केही शब्दहरू यहीँ अन्त्य।